कच्चा पदार्थहरूको अभावमा नेपाली हाते कागज उद्योग संकटमा पर्दै गएको छ। बजारमा नेपाली कागजको माग उच्च रहे पनि उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लोक्ताको अभाव हुँदा बजारको माग अनुसार उत्पादन हुन नसकेको उद्योगीहरूको गुनासो छ। पछिल्लो केही समय यता अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन बढाउने प्रयास गरिए पनि कच्चा पदार्थ पर्याप्त हुन नसक्दा आशातीत उत्पादन हुन नसकेको हाते कागज उद्योग सञ्चालकहरूको भनाइ छ। नेपाली कागज सरकारी कार्यालय कामका लागि बढी प्रयोग हुने भए पनि त्यसको उत्पादन बढाउन सरकारी निकायबाट उल्लेख्य सहयोग नभएको उद्योगीहरू बताउँछन्।
जस्तो साउनदेखि यो मङ्सिरसम्म चाहिँ हामीलाई अलिकति सङ्कट पर्छ सामानहरूको। हेर्नुहोस्, कोही आजसम्म आउनु पनि भएको छैन र दिनु पनि भएको छैन। हामीलाई केही हौसला त्यस्तो छैन। त्यही हो, सरकारले हामीलाई ऋणमा अलिकति सहुलियत हिसाब किताब लिएर सर्वसुलभ तरिकाले दिएदेखि हामी अलिक ठुलो भोलममा काम गर्थ्यौँ होइन।
सरकारी कामकाजमा नेपाली कागज नै प्रयोग हुँदै आएको छ। पछिल्लो समय अन्य प्रयोजनका लागि पनि नेपाली कागज उपयोग गरिन थालिएको छ। जापानी तथा आयातित अन्य कागज प्रयोग बढी हुने भए पनि नेपाली कागजको गुणस्तर र महत्त्व तिनीहरूको तुलनामा बढी भएको नेपाली हाते कागज सङ्घका अध्यक्ष किरण डङ्गोलको दाबी छ।
र लोकल्ली चाहिँ प्रयोग हुने आजकल धेरैजसो सरकारी कार्यालयहरूमा अलि इम्पोर्टेन्ट चिठीहरू लेख्नु पर्यो नेपाली हाते कागजमै लेख्छ। त्यसै गरिकन अब नेपाली हाते कागजमा ग्रिटिङ्स कार्डहरू आजकल बिहा व्रतबन्ध, नेपालीहरूको जति पनि बिहा व्रतबन्ध हुन्छ त्यसमा पनि यो ग्रिटिङ्स कार्डहरू प्रयोग हुने चलन चलेको छ। र त्यसै गरिकन अब विदेशी निकायहरूले पनि नेपाली हाते कागज चाहिँ प्रशस्त रूपमा प्रयोग गर्छन्।
तर यता नेपाल गुणस्तर तथा नापतौल विभाग भने अहिलेका नेपाली कागजमा पहिले पहिले जस्तो गुणस्तर नभएको बताउँछ। विभागका अनुसार आजभोलि सस्तो र मिसावट भएको कागज उत्पादन हुने र 10 देखि 15 वर्षपछि किरा लाग्छ। पहिला लोक्ताले मात्र बनाइएको कागजहरू जीवनकाल चल्थ्यो, अहिले त्यस्तो नभएको सरकारी अधिकारीहरूको भनाइ छ।
नेपाली ह्यान्डमेड पेपर अहिले जति हाम्रो मार्केटमा रहेको छ त्यो पहिला पहिलाको जुन पनि पहिलाको रेकर्डहरू राख्ने नेपाली ह्यान्डमेड पेपरमै हुन्थ्यो, जसले गर्दाखेरि त्यसको आफ्नै छुट्टै चाहिँ नि एउटा स्पेसलिस्ट थियो। लोक्ता बाहेक अरू पनि कच्चा पदार्थहरू मिलाएर चाहिँ नि ह्यान्डमेड पेपर चाहिँ नेपाली ह्यान्डमेड पेपर बनाउने भएकोले गर्दाखेरि त्यसको चाहिँ नि गुणस्तर चाहिँ अलिक खस्किएको छ कि।
नेपाली कागजको प्रवर्धन र व्यवसायका लागि सरकारी तवरबाट पनि यसको गुणस्तर र उत्पादनमा तदारुकता देखाउनु पर्ने सरोकारवालाहरूको माग छ। बजारमा आउने कमर्सल सस्तो र मिसावटी कागजको बेचबिखनमा स्तर निर्धारण गर्नुपर्नेमा उनीहरूको जोड छ। क्यामेरामा पूजन पोखरेलको साथमा लीलामाया ठटाल, काठमाडौँ।